So guys, view.
Is this
Is this heaven or what?
ए बसन्ती नाच बाबुवा। अरे
Is
रोहिणाको चाहिँ फर्स्ट टाइम छ, सो फर्स्ट टाइम बाइक पनि बवाल राम्रोसँग चलायो। अलिकति कमी कमजोरी भने त्यही लडाउनु मात्र, अर्को के हुन्छ सबजना।
हिलो भएर हो।
बाइक सियाको ट्रेनिङ फिस चाहिँ हामीले 15,000 लिएको छौँ है।
So guys, right now we are Surya Chaur होइन, कुन
खै
होइन, सुरी चौर, सुरी चौर।
सूर्य सुर। सो हामी रोबोट ब्रदर म यता मङ्गल बजारबाट भिडियो लिएर टक्क बाहिर निस्किन लागेको थियो। ठ्याक्क रोहिणी बहिनीले चाहिँ दाइ आउनु घुम्न जाउँ भन्नुभयो।
राजु दाइ, रोबर्ट दाइ चाहिँ आउँदै हुनुहुन्छ। रोबर्ट दाइ, you can do this.
Good morning and hello and नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू मेरो डेली ब्लगमा। यसमा राज तामाङ। यो आराम हुनुहुन्छ नि हजुरहरू? I hope सबजना आराम हुनुहुन्छ होला। म पनि बिन्दास छु। राइट now अहिले चाहिँ म फेरि हिजो चाहिँ जनकपुर घुमघाम, आज चाहिँ गाई जात्राको लागि आज मङ्गल बजार घुमघाम जाँदैछु। मङ्गल बजारमा आज चाहिँ त्यो गाई जात्राको लागि प्रिपेयर गर्नुहुन्छ सबै मान्छेहरू आएर होइन, सबजना त्यहाँ भेला हुन्छ। अनि आफ्नो घरको को को बित्नु भएको छ उहाँहरूको सम्झनाको लागि भनेर आज सबै ठाउँमा घुम्न जानुहुन्छ। अनि के के सकिन्छ उहाँहरूले त्यो त्यो दान दिएर जानुहुन्छ। सो आजको दिन बवाल रमाइलो गर्नेछौँ अनि हजुरलाई पनि रमाइलो दिनेछौँ भन्दै आजको ब्लग स्टार्ट गर्न चाहेँ। सो हजुरहरू सुरुदेखि अन्तिमसम्म रहनुहोला। एन्ड जो जो नयाँ हुन्छ उहाँले प्लिज सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। एन्ड जो जो मेरो फ्यामिली हुन्छ उहाँले चाहिँ फुल अन मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। यति भन्दा अब म हजुरलाई सिधै मङ्गल बजार गएर भेट्छु है। यहाँबाट नलिउँ किनकि उताको भिडियो लम्बिन्छ, त्यस कारण यहाँबाट नलिउँ, सिधै जाउँ। पानी पर्न लागेको छ, पानी पर्छ भनेर अगाडि नै मैले रेनकोट चाहिँ प्रिपेयर गरेको छु। अहिले नै पानीको छिटा हानिसक्यो क्या, गाह्रो छ। ल गाइस उता गएर भेटौँ है, let's go. Alright guys, अहिले चाहिँ म मङ्गल बजार आइपुगेको छु। अब यता जाउँ, अलिकति चहल पहल चाहिँ अलिक कमै छ आज पानी परेर। ठिकै छ, हुँदैछ, कन्टिन्यू सुरसार हुँदैछ है। अहिले चाहिँ लगभग लगभग यताउति दान दिनेहरू कार्यक्रम चाहिँ चलिरहेको रहेछ। अनि मेन कुरा चाहिँ कस्तो हुन्छ, पानीले गर्दाखेरि चाहिँ अलिकति चहल पहल कम रहेछ, न त अलमोस्ट त बबालै छ। पहिला चाहिँ यहाँ पानी नपर्दाखेरि चाहिँ पहिला चाहिँ धेरै चहल पहल हुन्थ्यो है, धेरै मान्छे हुन्थ्यो। योपालि चाहिँ अलिक कम रहेछ। अगाडि हेलो हाई गर्नु।
एकदम भिडभाडले खचाखच भएको छ है। यहाँ चाहिँ देउता आउनु भएको छ, देउता ल्याउनु भएको रहेछ, त्यस कारणले गर्दाखेरि चाहिँ खचाखच भएको छ। अलमोस्ट सकियो लाइन चाहिँ माथिबाट तल चौकसम्म। अब उहाँहरू चाहिँ अब यहाँबाट जानुहुन्छ, कहाँ कहाँ घुम्न जानुहुन्छ नि उता, धेरै ठाउँमा जानुहुन्छ, तर त्यो ठाउँमा जानलाई चाहिँ मसँग टाइम पनि छैन। अनि पानीले गर्दाखेरि चाहिँ मलाई दिँदैन, किनकि यहाँ बाफ पनि बसिसक्यो नि त, एक पानीले गर्दा बाफ पनि बसिसक्यो। अब यहाँबाट प्याकअप गर्नेछु अनि सिधै माथि घरतिर खिचौँला। अब माथि घरतिर पनि सबै ठाउँमा आजको दिन चाहिँ सबै ठाउँमा दान दिनेछ। त्यही कारणले उतातिर के कस्तो भइरहेछ आजको दिनमा चाहिँ हाम्रो एरियातिर लाखे पनि नचाहिन्छ, अनि त्यही लाखेको यताउति हिँड्नुपर्ने हुन्छ। सो तपाईँहरू सोध्दै अन्तिमसम्म दामी तल रहनु होला। अब यहाँबाट म निस्किन्छु है। अब हजुरलाई म उता घर गएर भेट्छु सिधै। यसको
तिर्पिली कहाँ हो?
ए यहाँ होइन नि, उता ऊ पर, योबाट अझ उता।
ककनी यहाँबाट जाँदा रहेछ, यहाँबाट ककनी यहीँ त्यहाँ छ त।
कहाँबाट?
सुई सुई। ओइ त्यो चौर उयो होला, उयो चौर होला।
कुन चौर?
सुइरे के के छ?
सूर्य कहाँ लेखेको छ?
उ यहाँ हो सुइरे चौर
सूर्य चौर माथि जाने हो?
होला।
न, राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र अनुमति बिना प्रवेश निषेध लेखेको छ नि त। No entry without permission, okay? What should I do?
त्यहाँ हिँड्नै पुग्नु?
जाने, जाउँ न, बाइक लिएर जाउँ न।
बाइकको
सोधपुछ गरौँ न,
एकपल्ट त्यहाँ गएर फेरि एकपल्ट सोध्ने।
जाउँ न, सोधेर आउँछु।
मलाई त केही नै बोल्न आएन त दाइ।
त्यहाँ सोधौँ न।
हामी चाहिँ खैके चौरमा जाँदैछौँ।
बाइक तान्दैछु त,
ओ यस्तो नराम्रो बाटो रहेछ।
नाच्नु पर्छ ल।
ओके
म रङ वे आएछु भने मैले तिमीलाई लाएको, तिमीले चाहिँ लिएर आएको।
यस्तो छ। यो मैले गरेँ दाइ।
ए बल्ल आइपुग्यो, हामी बल्ल आइपुग्यो।
ए हामी बल्ल आइपुग्दैछौँ। के चौर हो?
यो
बाटो हेर गाइजहरू, राजु दाईको भ्युवर्सहरू।
आज सबजना पनि पहिरिनु भयो।
ओ
रोइनाले भ्लग बनाएको छ, सबजना हेर्नु आउनुभयो।
मैले भ्लग गरेको त सबजना हेरिदिनु होला, कस्तो भएको छ थाहा छैन।
अनि
यहाँ त पुरै सेतै देख्यो त। अन्त
अब डेली भ्लग
दुईजना मान्छे होला यो बाटोमै। मैले फ्युचरको भ्लगर हुन्छ कि
हुनुपर्छ। यो बाटो चाहिँ यो बाटो
यो बाटो झर्नुपर्छ म। सो राजु दाई रोबर्ट दाई चाहिँ आउँदै हुनुहुन्छ। रोबर्ट दाई, you can do this. Oh, finally आयो। हामी फाइनली चौरमा आयो।
के
क्या हुआ?
चौरमा आइपुग्यो
चौरमा आइपुग्यो।
हामी।
ओ यहाँ खाजा रहेछ त, तपाईँहरू खानु।
तपाईँहरू चाहिँ ए तपाईँहरू फेरि आफूहरू चाहिँ
हामी खै खाने कि नखाने, पेट टन्न त छ।
हामी नखाने पेट टन्ने।
वाउ गाइज, हामी फाइनल आइपुग्यो है, ठिक टाइममा आइपुग्यो होइन,
साँच्चै भ्लग बनाइरहनु भयो।
खतरनाक आइपुग्यो होइन। भ्लग आजको टोटल जाँदैछ युट्युबमा। अनि यो चाहिँ भेगाको हेलमेट चाहिँ मलाई गिफ्ट पाएको। हाम्रो स्पोन्सर चाहिँ हाम्रो नाम के हो अरे?
उर्मिला।
उर्मिला सिंह तामाङ, ए सरी उर्मिला तामाङले चाहिँ आज गिफ्ट गरेको छ होइन। सो ऱ्याङ्कको चाहिँ मेरो आफ्नै हो, यो चाहिँ नदिउँ। अब हामी भ्लग अब गोप्रोबाट लिन्छौँ, मोबाइलबाट क्यान्सल गर्छौँ।
बाइक सियाको ट्रेनिङ फिस चाहिँ हामीले 15,000 लिएको छौँ है।
So guys, right now we are Surya Chaur होइन, कुन
खै
होइन, सुरी चौर, सुरी चौर।
सूर्य सुर जस हामी जुन भयो जस हामी भन्ने ठाउँमा चौरमा आएको छ, आएर लाइक प्लेस त थाहा भएन।
भयो
सो गाइज अहिले चाहिँ हामी आइपुगेको छौँ, यो लिइरहेको पकेटमा राखिराख न। अनि यहाँ चाहिँ लाइक योलाई के भन्छ, यो फोक भनौँ कि यसलाई हुसु भनौँ।
आउनु सबैजना।
अरे
रोबोटै मलाई ऊ त तल खोला जानु मलाई यार।
So guys, look at this view.
त्यो त्रिशुली त्यही त होला नि।
कस्तो राम्रो भ्यू आएको।
रोबोट यो त के हो, हामी त स्वर्गमा आयो क्या हो।
So guys, view.
Is this
Is this heaven or what?
ए
कस्तो बवाल आएको है। दाइ हामी यहाँको राम्रो काम गरेछ।
मेरो सोध्दो रहेछ,
Whoa.
At least काम गरेछ। कस्तो दामी देखेको तिम्रो हात है, हाइपर आउँछ।
Okay.
अब खिच खिच, तर यो म हाइपरमा जबरजस्ती राखिरहेको छु, कतिसम्म आउँछ सेक भएर आउँछ।
Hello. पछाडि हेर्नुहोस् भ्यू। घाम लागिरहेछ हौ। बेबी तिमी साइड चिक्स अब त्यो नभनौँ होला।
त्यो क्याप
राजु दा चाहिँ भुसा कुकुर
मैले तोक्यो भने चाहिँ तिम्रो
अनि रोबोट दादा लाग्छ रेबिस। हो, कस्तो राम्रो देखेको।
हेरौँ ल कतिसम्म आएछ।
त्यही होला त्रिशुली है।
खै होला।
त्रिशुलीको त हल्का ब्रान्चेस होला नि। अब
सो गाइज अहिले चाहिँ हामी यहाँको खाजा नास्ता खाएर एकछिन हामी रेस्ट गरिरहेको छौँ। रेस्ट गर्ने टाइममा चाहिँ ठ्याक्क लगाएर यो बादल सब हटेर यस्तो बवाल प्लेस भएको छ कि यहाँको है, सहन न सरी सोच्न नसक्ने कि। सो हामी रोबोट र ब्रदर म यता मङ्गल बजारबाट भिडियो लिएर टक्क लगाएर बाहिर निस्किन लागेको थियो। ठ्याक्क रोहिणी बहिनीले चाहिँ दाइ आउनु घुम्न जाउँ भन्नुभयो। अनि त्यसपछि रोहिणी बहिनीलाई पनि धेरै भएको थियो नभेटेको, त्यही कारणले आज भेट्नुपर्छ भनेर सोचले चाहिँ हामी रोबोट र म निस्केको। अनि निस्केको क्रममा जम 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 भन्दा भन्दा अहिले हामी यता यो टोखाको साइडको माथि डाँडा एरिया आइपुगिसक्यो है। अनि आउँदाखेरि चाहिँ धेरै गाह्रो भएको थियो, अनि त्यो गाह्रो सबै छोडेर अहिले चाहिँ हाम्रो यस्तो बवाल भ्यू प्लेसमा आएको छ कि आमामा यो सोच्न नसक्ने। अनि यो चौर मात्रै रहेछ क्या, यहाँ सूर्य चौर भन्ने रहेछ होइन। अनि जस बबालै छ क्या प्लेस चाहिँ, अर्कै छ। अनि यहाँको म यता चाहिँ म यो के हो श्री फुलचोकी होइन फलचक कि नाम पनि पढ्न आएको क्या मलाई त यार, नाम पनि पढ्न नआइदिएर। दामी यो स्कुल रहेछ, तर यो स्कुलमा 1 देखि 5 सम्म रहेछ नि त, 1 देखि 5 सम्म रहेछ। त्यस कारणले गर्दा यो स्कुल बन्दै रहेछ। अनि यहाँतिर भएको टावरहरू सबै हटाएको रहेछ, किन यो सरकारी जग्गा भयो नि त, त्यस कारणले सबै हटाएको रहेछ। अब हामी उता जान्छौँ, त्यहाँ गएर भेट्छौँ है। यसको यहाँबाट छौँ। सो गाइज यहाँ अब अहिले के के भन्नु, तिमीहरू यता नहेर त लाजो लाग्दो रहेछ। सो गाइज अहिले चाहिँ म एउटा यसलाई के भन्छ पर्खालको हेर्न सक्नुहुन्छ, टावरमा छु, यता हाँस्दैछ।
आइफिल टावरमा छ भन न।
अहिले चाहिँ यो हुसु जाओस् भनेर, हुसु अरे बादल जाओस् भनेर वेट गरिरहेको छौँ हामी। अनि आफूहरूको आउँदैन यो, यहाँसम्म त आउँछ। अब चाहिँ आउँछ। रोहिना क्या डल्ली देखेको ल, एउटा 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 जम्पिङ गर्दा आहा बजे।
म अग्लो छु। आहा टमाटर बडे मजेदार, वाह टमाटर बडे मजेदार।
अनि ए बबुवा चल डान्स करले, ए बसन्ती नाच बबुवा, अरे
त्यति हो। डान्स गरिदिन्छ दाइ।
इस इस इस
बसन्ती चल डान्स करवा। सो अहिले चाहिँ हामी
बसन्ती इस कुत्ते के सामने मत नाच।
यो बादल गयो, ए सरी यो यता हावा गयो, एकलट हावा चलेपछि डेन्जर हुने रहेछ यहाँ चाहिँ।
जाँदैछ बिस्तारै।
जाँदैछ बिस्तारै। यहाँ
त्यहाँ कस्तो मजाले गएको देखिरहेछ।
मुनि चाहिँ हाम्रो खोला प्लस अनि त्यसो त्रिशुल नदी भन्छ यो एरियालाई, बिसिरा। ऊ त्यो अघि नदी छ नि, त्यो त्रिशुल नदी हो।
अन्त अघिदेखि मैले त्यही भने होइन।
चल छुट्टी। कस्तो भयो?
अर्को पनि एकपल्ट फेरि गर्नु।
हेर एकचोटि, अनि एकछिन हेर न कस्तो आउनेछ।
Oh my God, they're camping. दाइ चाहिँ एक्लै। I am so lonely. I have nobody.
बाबु, स्कुल टाढै गएर आएको।
अनि दाजु।
कहाँ हो टाढा भन न। मुनिबाट माथि चढेछौँ।
मुनिबाट माथि चढ्दैछ।
रेडी?
स्ट्यान्ड।
स्ट्यान्ड माथि गर। फेरि स्ट्यान्ड बिना त स्टार्ट हुँदैन। यहाँ त नछोड है। भयो, भयो। यो बिस्तारमा छोड। आफै बग्छ। बिस्तारै बगे जस्तो भयो। अब बिस्तारै थोरै
बग्छ बिस्तारै। यस, खोइ। बग्यो, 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 बग्यो। धेरै नबढाएर। बग्यो, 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 बग्यो।
लेगमा कता हो? त्यो लेगमा ब्रेक हानिराख। यो छोडिदियो, यो नसम्हाल्नु। अब बढाऊ। अब यो बिस्तारै छोड।
खुट्टामा याद आउँदैन कि स्कुटर चलाउने मान्छेलाई।
बिस्तारै छोड, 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 बिस्तारै। वा त नछोड्ने।
मलाई डर लागिसक्यो। चल्यो, चल्यो के? धेरै नबढ रे।
हुन्छ, हुन्छ।
त सबजना मेरो त बाबाको त आमा, क्लचबाटै गर्नुपर्ने थियो।
दामी, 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 दामी।
ये किसका काम रे? वो धनी लोग हो ना, वही इसी का।
सो
अहिले चाहिँ हामीहरू अब निस्केको अब।
क्लोज अप है यो दाइको।
सो गाइज, welcome छ है, welcome छ। अहिले चाहिँ
मैले यो बाइक दुईचोटि लडाइदिएँ।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, के गर्नु है। अब आफ्नो मान्छेहरू दिनै पर्ने हुन्छ है, त्यही कारणले त यहाँ चाहिँ हिलो लाएर,
फर्स्ट टाइम, फर्स्ट टाइम।
रोहिनाको चाहिँ फर्स्ट टाइम छ। सो फर्स्ट टाइम बाइक पनि बवाल राम्रोसँग चलायो। अलिकति कमी कमजोरी भनेको त्यही लडाउनु मात्र, अर्को त के हुन्छ?
हिलो भएर हो।
हिलोलाई दोष
उता गडेको म।
हामी हिलोलाई दोष नदिउँ अहिले चाहिँ, अहिले चाहिँ पानीलाई दोष दिउँ हिलो बनाएर। ल, किप वाचिङ गाइज, हामी यहाँबाट निस्किन्छ अब।
ल, अब हामी निस्किन्छौँ। भ्यू बल्ल राम्ररी आउनु लाग्थ्यो। बल्ल सफा हुँदै गएको थियो। ल, अब पनि उस भयो है त। यो हामी चाहिँ सूर्य नै हेर है। हो, त्यहाँ चौरबाट भइसकेका छौँ। मलाई यस्तो फनी देखिरहला, तर don't mind. आज त म मात्र बोलेको आउँछ होला, राजु दाइ केही नै बोलेको छैन होला धेरै।
आज म
कहाँ हाम्रो दुईजना कहाँ गयो?
सो गाइज, अहिले चाहिँ म फाइनली घर आइपुग्यो है। उताको बवाल हुन्छ, टोखाको माथिको त्यो डाँडा एरियाको उतापट्टिको झन् सूर्य चौर हेरेर, त्यहाँको मनमोहक दृश्यहरू सब हेरेर आनन्द घर फर्किएर आइपुगेको छु। अनि घर फर्किने क्रममा चाहिँ रोहिनाले दामी भिडियो बनाएको थियो, तर हाम्रो हावा साथीले चाहिँ उन ब्लास्ट हानेर रोहिनाको आवाज पनि केही सुनेको छैन, मेरो पनि केही सुनेको छैन, यतिको भिडियो मात्रै हुन्छ भनेर चाहिँ त्यो भनेको चाहिँ खै कस्तो हुन्छ, नराम्रो भिडियो क्या हाम्रो लागि चाहिँ, अलिकति क्लिन होइन, अलिकति बवाल भिडियो हेर्नु पाओस् भन्ने चाहिँ हामी सोच गरेर चाहिँ सो राम्रो राख्न लागेको छु। त्यही कारण त्यहाँको भिडियो सब कटअप गरेर फाल्दैछु। अनि अहिले घर आएर टक्क लगाएर बसेर कुराकानी गर्दै अब भ्लग इन्ड गर्ने भन्ने विचारले अहिले भ्लग स्टार्ट गरेको छु। सो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्लिज प्लिज कमेन्ट गर्नु होला। And yeah, thank you so much सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। यसो साथ सपोर्ट फलो फलो दिनु होला। आजलाई चाहिँ भिडियो यतिकै, भोलि फेरि दामी भिडियो भेट्छु भन्दा आजलाई चाहिँ बाई, टेक केयर, आफ्नो केयर गर्नु होला है, बाई।